परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सुरक्षा दिने परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। हामी दिनभरिको क्लास, दिनभरिको छलफल, दिनभरिको सेवाकाई, मिसन अनि अवलोकन, सरसल्लाह, यी सबै कुराहरूबाट हामीलाई परमेश्वरले सुरक्षित साथ गन्तव्य स्थानमा ल्याउनु भएको छ अनि परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। यस्तै गरी परमेश्वरले हामीलाई डोर्याई डोर्याइकन सुरक्षित साथ स्वर्गमा लानुहुने कुरामा कुनै पनि प्रकारको विमति छैन, कुनै पनि प्रकारको शङ्का छैन। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जय मसीह। तपाईँहरू कतिको खुसी हुनुहुन्छ? आज हामीले एउटा डिटिएचको प्रोग्राम अन्त्य गऱ्यौँ, तर अन्त्य त होइन, तर भोलिदेखि फेरि एक्जामहरू सुरु हुनेछ, तैपनि अब अन्त्य नै भन्नुपर्दछ। परमेश्वरलाई धन्यवाद भएको होस्। र जुन ठाउँमा चर्चहरू निर्माण गर्नुपर्ने कुराहरू छ त्यहाँ पनि अगाडि स्मुथली अगाडि बढिराखेको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि किनभने हाम्रा परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ थाहा छ यहाँलाई? हाम्रो परमेश्वर झुट बोल्ने परमेश्वर होइन, हाम्रा परमेश्वर ढाँट्ने परमेश्वर होइन, हाम्रा परमेश्वर अशुद्ध परमेश्वर होइन, हाम्रा परमेश्वर शुद्ध परमेश्वर हुनुहुन्छ, शुद्ध। त्यसकारणले प्रियजनहरू, आज हामी त्यो शुद्ध भनेको के हो? शुद्धता। अनि प्रियजनहरू, आज हामी त्यसैको बारेमा कुरा गर्नेछौँ। आउनुहोस्, आज हामी कुरा गर्नेछौँ सिस्टमेटिक थियोलोजीबाट। सिस्टमेटिक थियोलोजीबाट आज हामी हेर्नेछौँ परमेश्वरको स्वभाव। प्रियजनहरू, योभन्दा अगाडि हामीले हेरिराखेका थियौँ परमेश्वरको स्वभाव। तपाईँले याद गर्नुहोस्, योभन्दा केही हप्ता अगाडि हामीले कुराकानी गरेका थियौँ परमेश्वरका स्वभावहरू, 20वटा स्वभावहरू जुन कथनीय स्वभावहरू छ त्यो बाँड्न सकिने, परमेश्वरले हामीलाई पनि चलाऊ, ल्याऊ, लैजाऊ, म जस्तै बन भनेर दिने जुन परमेश्वरका कथनीय स्वभावहरू छन्, कथनीय चरित्रहरू छन्, ती चरित्र 20वटा छन् भनेर हामीले भन्दै थियौँ। तपाईँलाई थाहा छ यी 20वटा चरित्रहरूलाई कति भागमा बाँडिएको थियो? तपाईँहरूले चक्क च्याट गर्नुहोस् त, कति भागमा बाँडिएको थियो 20वटालाई? 1 2 3 4 5। ल, अब त्यसपछि तपाईँले गर्नुभयो भने गर्नुभयो, गर्नु भएन भने गर्नु भएन। म अब एन्सर बताउन लागेको छु। प्रियजनहरू, 20वटा कथनीय परमेश्वरका कथनीय स्वभावहरूलाई प्रियजनहरू कति भागमा बाँडिएको थियो? 5 भागमा बाँडिएको थियो। 5 भागमा। ती 5 भागमा बाँडिएको कुराहरू हामीले के कुरा गरेका थियौँ त भन्दाखेरि परमेश्वरको पहिलो भाग थियो परमेश्वरको अस्तित्व वर्णन गर्ने गुणहरू, परमेश्वरको अस्तित्व वर्णन गर्ने गुणहरू एउटा, अनि मानसिक गुणहरू दोस्रो, तेस्रो चाहिँ आएर नैतिक गुणहरू, तेस्रो चाहिँ आएर नैतिक गुणहरू याद गर्नुहोस् है। अनि त्यसपछि चौथो आएर उद्देश्यका गुणहरू, पाँचौँ आएर के सारांश गुणहरू, सारांश भनेको विविधका गुणहरू भनेर चाहिँ हामीले यो कुराहरू गरेका थियौँ। फेरि पनि म फेरि अगाडि जान्छु। पहिलो चाहिँ के भने, पहिलो भनेपछि पाँचवटा मात्र छ, पाँचवटा मध्ये पहिलो के अरे? परमेश्वरको अस्तित्व वर्णन गर्ने गुणहरू। अस्तित्व वर्णन गर्ने गुणहरूकोमा कतिवटा गुणहरू छन्? दुईटा। त्यो चाहिँ एउटा आत्मिकता जसलाई स्पिरिचुअलिटी भन्छ, अनि अर्को अदृश्यता, त्यसलाई इन्भिजिबिलिटी भन्छ, दुईटा कुरा। त्यसपछि मानसिक गुणहरू कतिवटा छन्? मानसिक गुणहरू छन् प्रियजनहरू, कतिवटा भनेको थिएँ मैले? मानसिक गुणहरू 1 2 3वटा छन् प्रियजनहरू, 3वटा भनेको थिएँ। एउटा के? ज्ञान अथवा सर्वज्ञता अथवा नोलेज अथवा ओम्निसेन्स, त्यसपछि दोस्रो बुद्धि विजडम भन्छ, त्यसपछि तेस्रो सत्यवादिता अथवा यानि कि विश्वासयोग्यता, त्यसपछि आएर अब तेस्रो गुणमा, तेस्रो वर्गीकरणमा, तेस्रो वर्गमा कतिवटा परेका छन्? तेस्रो वर्ग कुन? नैतिक गुणहरू। अब नैतिक गुणहरू भन्ने बित्तिकै नैतिक गुणमा कतिवटा परेका छन्? नैतिक एनिवे, तेस्रो चाहिँ के थियो अरे? नैतिक गुणहरू। ओके, म बिस्तारै भन्छु के हो। नैतिक गुणहरू प्रियजनहरू, तेस्रो चाहिँ वर्गमा के थियो? नैतिक गुणहरू। नैतिक गुणहरूमा कतिवटा थिए त भन्दा हामीले कुरा गर्दाखेरि 1 2 3 4 5 6 कतिवटा भए त भन्दाखेरि 6 अनि 7 अनि 8वटा रहेछन् प्रियजनहरू। 8वटाको कुरा हामीले गऱ्यौँ। ती के के थिए त भन्दा म बताउँछु फेरि। तेस्रो वर्गीकरणमा परेका नम्बर 1 भलाइ, दोस्रो प्रेम, तेस्रो करुणा, चौथो पवित्रता, पाँचौँ शान्ति, छैटौँ चाहिँ के भने धार्मिकता, सातौँ चाहिँ के भने डाहा, आठौँ चाहिँ क्रोध। यति थिए प्रियजनहरू तेस्रोमा।
अब त्यसपछि आएर चौथो वर्गीकरणमा कतिवटा थिए, चौथो वर्गीकरणमा कतिवटा थिए भन्दै गर्दा चौथो वर्गीकरण चाहिँ के अरे उद्देश्यका गुणहरू। उद्देश्यका गुणहरू मध्येको के थियो त, कतिवटा थिए? एउटा, दुईटा, तीनटा। प्रियजनहरू, तीनवटा उद्देश्यका गुणहरू कतिवटा? तीनटा। नम्बर 1 इच्छा, नम्बर 2 स्वतन्त्रता, नम्बर 3 सर्वशक्तिमत्ता। प्रियजनहरू, यति हामीले हेरिसक्यौँ, योभन्दा अगाडि हामीले हेरिसक्यौँ। सर्वशक्तिमत्ता हामीले 98औं एपिसोडसम्म आइपुग्दाखेरि हामीले हेरिसक्यौँ। अब प्रियजनहरू, यो चाहिँ के भनेदेखि पाँचौँ, यानि कि पाँचौँ वर्गीकरणमा हामी जान्छौँ। पाँचौँ वर्गीकरणमा हाम्रा परमेश्वरका गुणहरू कस्ता कस्ता छन् त? पाँचौँमा कतिवटा छन्? पाँचौँमा कतिवटा छन् भनेर बुझ्दै बुझ्नुभन्दा पहिला पाँचौँ चाहिँ के हो त्यो बुझौँ। के हो त भन्दा सारांशका गुणहरू। सारांशका गुणहरू कतिवटा छन्? 1 2 3 4, चारवटा छन्। चारवटा छन् प्रियजन। ती चारवटा गुणहरू के हुन् त भन्दा एउटा सिद्धता, जसलाई भन्छ पर्फेक्सन, त्यसपछि अर्को छ धन्यता, अन्त ब्लेसेडनेस, त्यसपछि अर्को सौन्दर्यता ब्युटी, त्यसपछि 20मा के छ त भन्दा चौथोमा के छ त भन्दाखेरि महिमा यानि कि ग्लोरी। यी चाहिँ के हुन् त भन्दा परमेश्वरका 20वटा गुणहरूको बारेमा हामीले कुराकानी गर्छौँ भनेर यहाँहरूको माझमा भनिसकेका छौँ। र प्रियजनहरू, आजदेखि हामी सुरु गर्नेछौँ 79औं भागमा च्याप्टर 13मा सिस्टमेटिक थियोलोजीको वेब एन्ड ग्रुदेनले लेखेको सिस्टमेटिक थियोलोजी, जुन विश्व प्रसिद्ध पुस्तक हो। फेरि भन्न चाहन्छु, विश्व प्रसिद्ध पुस्तक हो। जुनसुकै पनि थियोलोजी पढेको मान्छेलाई वेब एन्ड ग्रुदेनको सिस्टमेटिक थियोलोजी भन्नुहोस्, तपाईँले भन्नुहोस् वेब एन्ड ग्रुदेनको सिस्टमेटिक थियोलोजी पढेको छु मैले अलिअलि भन्नुहोस्, सबै पढेको छु नभन्नुहोस् नि, यसलाई छिचोलेको छैन, अझै हामी गर्दैछौँ। र त्यो भन्नुहोस्, अनि उसले भन्नेछ वाउ गुड, राम्रो पुस्तक, राम्रो ज्ञान, परमेश्वरको वचनलाई सटिक प्रकारले व्याख्या गरेको पुस्तक, सिस्टममा ढालेर परमेश्वरको वचनलाई व्याख्या गरेको पुस्तक भनेर उसले प्रष्ट बुझ्नेछ। र तपाईँले त्यो पुस्तक पढेको बापतमा तपाईँलाई आदर गर्नेछ, आदर, किनभने तपाईँले एउटा जुन प्रकारको पुस्तक अन्तर्राष्ट्रिय स्तरको चाहिँ के भन्ने पुस्तक पढ्नुभएको छ, परमेश्वरको वचन हेर्नुभएको छ त्यो स्ट्यान्डर्डमा। त्यस कारणले गर्दाखेरि प्रियजन, खुसी छु म तपाईँलाई यो कुरा सिकाउन पाउँदा। मलाई लाग्छ म 100% कन्फर्म छु तपाईँ पनि खुसी हुनुहुन्छ। मलाई लाग्छ यो प्रकारले तपाईँले परमेश्वरको वचनलाई अवलोकन गर्ने, अध्ययन गर्ने बिरलै मौका पाउनुभएको होला, बिरलै। प्रियजन, फेरि पनि दोहोऱ्याउँछु, बिरलै तपाईँले मौका पाउनुभएको छ प्रियजनहरू। त्यसले गर्दा अब यो मैले पढाएको सुनिसकेपछि अरू पनि बाइबल कलेजले, चर्चहरूले यो पनि अब के भने सिस्टमेटिक थियोलोजीबाट सिकाउनु पर्ने रहेछ। जे पाए त्यही, जे पिटी, जे मन लाग्यो त्यही सिकाउनु पर्ने होइन रहेछ। अब यो हामी पनि सुरु गर्नुपर्ने रहेछ भनेर मानिसहरूले भनेको मैले सुनिसकेको छु प्रियजनहरू। Praise the Lord. परमेश्वरले दिएको भिजन, जुन हामीलाई दिनुभएको भिजन, अरूले पनि फिलिङ गर्नु भनेको अन्तर्राष्ट्रिय भिजन रहेछ भन्ने कुराहरूको प्रस्तुति पुष्टिकरण भएको हुनाले परमेश्वरलाई म धन्यवाद दिन्छु। प्रियजन, त्यसमा सर्वप्रथम अध्ययन गर्ने तपाईँ नै हुनुभएको छ। हालेलुया, परमेश्वरलाई धन्यवाद दिनुहोस्। अब हामी जाउँ त कहाँ जाउँ त भन्दा परमेश्वरका गुणहरू, कथनीय गुणहरू, पाँचौँ वर्गमा परेको गुणहरू, जो सारका गुणहरू भनेर मैले भनेको छु, त्यो सारका गुणहरूको बारेमा हामी तपाईँहरूको माझमा हेर्नेछौँ, के भन्छ त भन्दाखेरि चर्चा परिचर्चा गर्नेछौँ। प्रियजनहरू, अब यसमा हामी हेरौँ त भन्दाखेरि सर्वप्रथम के रहेछ त भन्दा सारका गुणहरू के छ? ते 17, 18, 19, 20 चारवटा छ। चारवटा मध्ये अहिले हामी 17औंमा पुगेका छौँ। 17औं जो चाहिँ परमेश्वरको सारका गुणहरू के हो त? सिद्धता। सबैजनाले भन्नेछौँ सिद्धता, सिद्धता। परमेश्वर, अघि मैले भन्दै थिएँ, के भन्दै थिएँ? परमेश्वर के हुनुहुन्छ? सिद्ध हुनुहुन्छ। सिद्धता भनेको पर्फेक्सन। पर्फेक्सन भनेको God, our God is perfect God. There is no any problem, no any error in our God. भनेपछि हाम्रो परमेश्वरमा कुनै पनि एरर छैन, कुनै पनि समस्या छैन, कुनै पनि घटी कमी छैन, सबै ठ्याक्कै ठ्याक्क छ प्रियजनहरू। हामी अब केही पदहरू हेरेर सुरु गर्नेछौँ आजको वचन। प्रियजन, मत्तीको 5:48 तपाईँले हेर्न सक्नुहुन्छ र भजन सङ्ग्रहको 18:30 तपाईँले कतिजनाले पल्टाउनुहोस्।
कतिजनाले तपाईँहरू आदि जतिले मत्तीको 5:48 पढ्नुहोस् अनि आदि जतिले चाहिँ भजन सङ्ग्रहको 18:30 पढ्नुहोला। आमेन। ओके, आदिमा म भन्न जान चाहन्छु मत्तीको 5:48 के लेखेको छ? यस्तो लेखेको छ प्रियजनहरू, यस्तो कस्तो लेखेको छ भने मत्तीको 5:48 यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि के हुनुपर्छ? त्यस्तै सिद्ध हुनुपर्छ। वाउ, कस्तो पावरफुल शब्द, कस्तो पावरफुल मेसेज, कस्तो पावरफुल के भनेदेखि वचन, कस्तो पावरफुल परमेश्वरको योजना, कस्तो पावरफुल्ली परमेश्वरले हामीलाई दिनुभएको आशिष। What is that आशिष? त्यो आशिष के हो त भन्दाखेरि यहाँ हेर्नुहोस्, जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता कस्तो हुनुहुन्छ? सिद्ध हुनुहुन्छ, तिमीहरू पनि हो त्यस्तै सिद्ध हुनुपर्दछ। वाउ, भनेको मतलब उहाँको सिद्धता प्रियजनहरू हामीलाई दिन चाहनुहुन्छ। सानो कुरा होइन प्रियजनहरू, उहाँको सिद्धतालाई अभ्यास गर्नलाई हामीलाई दिनुभएको छ। हामीलाई कसैले सिद्धता म प्रयोग गर्दिनँ भन्छ, नो प्रब्लम, परमेश्वरको घरानामा केही समस्या पर्दैन। कतिले म परमेश्वरको सिद्धता प्रयोग गर्छु भन्छ, ओहो प्रेज the lord, कति राम्रो कुरा हो, त्यो मान्छे त स्वर्गमै बास गर्ने हुने भयो नि त। किनभने जो शुद्ध हुन् उनीहरूले परमेश्वरको राज्यमा प्रवेश गर्न पाउनेछन्। प्रियजन, कन्फर्म, it is sure, त परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि सिद्ध हुनुपर्छ। सिद्ध भनेको के हो त? अशुद्धको उल्टो हुनुपर्छ। अशुद्ध, नो एनी इम्प्युरिटी, कुनै पनि प्रकारको अशुद्ध हुनु हुँदैन प्रियजन, शुद्ध हुनुपर्छ। शुद्ध, यदि हामी शुद्ध भयौँ भनेदेखि परमेश्वरसँग हामी मिलापमा हुनेछौँ, अन्यथा हुन सक्दैन। किनभने यहाँ भनिएको छ परमेश्वर कस्तो भन्नुभएको छ? तिमीहरूका स्वर्गमा हुनुहुने पिता कस्तो हुनुहुन्छ? सिद्ध हुनुहुन्छ, पर्फेक्ट हुनुहुन्छ। त्यसकारण के त तिमीहरू पनि पर्फेक्ट हुनुपर्छ है, संसारतिर नलाग। त्यस्तै गरिकन भजन सङ्ग्रह 18:30 कतिजनाले हेर्नुभएको छ, हेर्नुहोस् भजन सङ्ग्रह 18:30 के चाहिँ भनिएको छ भनेदेखिलाई परमेश्वरको विषयमा भन्ने हो भने के भन्ने? परमेश्वरको विषयमा के भन्ने? भन्ने हो भने के भन्ने? के भन्ने हो भने उहाँको मार्ग चाहिँ के छ? कस्तो छ उहाँको मार्ग चाहिँ? सिद्ध छ प्रियजन। उहाँको मार्ग चाहिँ के छ? सिद्ध छ। परमेश्वरको वचन सच्चा छ। उहाँमा शरण लिनेहरू सबैका उहाँ के हुनुहुन्छ? ढाल हुनुहुन्छ, ढाल। वाह, कस्तो कस्तो शक्तिशाली वचन तपाईँहरूको माझमा आज मैले पढ्ने मौका पाएको छु प्रियजनहरू। Praise the Lord. किनभने परमेश्वरको विषयमा भन्ने हो भने के? परमेश्वरको विषयमा एउटा कुरा के भन्न सक्नुहुन्छ तपाईँ? के भन्न सक्नुहुन्छ भने उहाँको मार्ग चाहिँ सिद्ध छ। उहाँको मार्ग चाहिँ सिद्ध छ एउटा कुरा। दोस्रो कुरो के छ भने उहाँको वचन छ नि, उहाँको वचन सच्चा छ। उहाँमा शरण लिनेहरू सबैको लागि उहाँ के हुनुहुन्छ? ढाल हुनुहुन्छ। वाह, त्यहाँ यहाँभन्दा अर्को ठुलो ठुलो आशिष के चाहियो प्रियजनहरू? यति ठुलो आशिष परमेश्वरले देखाउनु भएको छ। त्यसकारण आज हामी के को बारेमा कुरा गर्दैछौँ? सिद्धताको बारेमा कुरा गर्दैछौँ। सिद्धता, परमेश्वरको सिद्धता। परमेश्वरको सिद्धताको अर्थ के हो त उसो भए? अब हामी हेरौँ, परमेश्वरको सिद्धताको अर्थ यो हो कि हेर्नुहोस् है, परमेश्वर सबै उत्कृष्ट गुणहरूका सम्पूर्ण मालिक हुनुहुन्छ। अर्थात् परमेश्वरको सिद्धता भनेको यो हो कि सबै राम्रो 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 गुणहरूका मालिक चाहिँ को हुनुहुन्छ? परमेश्वरै हुनुहुन्छ। अब परमेश्वरको के भन्छ, यसको उल्टो पाराले हेरौँ, शैतानको अशुद्धताको अर्थ यो हो कि शैतान सबै प्रकारका नराम्रा गुणहरूको मालिक छ। हेर्नुहोस् है, नराम्रा गुण, सबै प्रकारका नराम्रा गुणहरूको मालिक चाहिँ शैतान छ। सबै प्रकारका राम्रा गुणहरूको मालिक परमेश्वर हुनुहुन्छ। अब हेर्नुहोस् है, तपाईँका गुणहरू कति नराम्रा छन्, कसका कहाँबाट आयो त्यो गुण, त्यसपछि आएर तपाईँका गुणहरू कति राम्रा छन्, कहाँबाट आयो त्यो गुण। अब त स्रोत थाहा भयो नि त प्रियजनहरू तपाईँलाई, को मालिक रहेछ, कसले तपाईँलाई दास बनाइराखेको रहेछ। यदि नराम्रो नराम्रो गुणहरू चाहिँले हामीले नराम्रो गुणले हामीलाई के भनेदेखि दास बनाएको छ भने हामी कसको दास हो? प्रियजनहरू, हामी राम्रो राम्रो गुणहरू अभ्यास गर्छौँ भने हामी कसको दास हो? दास त हामी हो है। मानव जाति कहिल्यै मालिक बन्न सक्दैन। तर पनि परमेश्वरले के भन्नुभएको छ, हाम्रा सबका मालिकले के भन्नुभएको छ, तिमीहरू दास हो ही दास, तर म तिमीहरूलाई दास भन्दिनँ। हेर्नुहोस् त कस्तो अचम्म, तिमीहरू दासै हो, पक्का दासै हो, तर म तिमीहरूलाई दास भन्दिनँ, तिमीहरूलाई आदर गर्छु। कसलाई? कसलाई भने जसले मेरो वचन सुन्छ र पालना गर्छ। जसले वचनै सुन्दैन, पालना गर्दैन, त्यो त दास हो ही हो।
तर जसले परमेश्वरको वचन सुन्छ र पालना गर्छ, यानि कि परमेश्वरको सिद्धता शुद्धतालाई अभ्यास गर्छ, त्यो त दास भएर पनि परमेश्वरको काखमा। प्रियजन, तपाईँले देख्नुहुन्छ कुनै पनि नोकरलाई कुनै पनि मालिकले काखमा राखेर मुहाई खाएको कहीँ देख्नु भएको छ? मैले त देख्नै सकेको छैन कुनै पनि नोकरलाई। त्यही पनि नोकर पनि कस्तो त भन्दा नोकर र दासमा फरक छ। प्रियजन, नोकर भनेको चाहिँ के हो भन्दा नोकर भनेको नोकरी गर्ने हो, नोकरी गर्ने भनेको चाहिँ सर्भिस गर्ने हो। सर्भिस गर्नेलाई चाहिँ ग्रिकमा मिनिस्ट्री गर्ने भन्छ, मिनिस्ट्री गर्ने भन्छ, हामी मिनिस्ट्री गर्ने हो प्रियजनहरू हो। तर दास भनेको चाहिँ के हो त भन्दाखेरि एउटा दासको मान्छे, एउटा के भने एकदम घटिया मान्छे हो, एकदम तल्लो स्तरको मान्छे हो। त्यसलाई ग्रिक भाषामा डौलस भनिन्छ। हेर्नुहोस् है, डौलस र मिनिस्टरमा के फरक छ? मिनिस्टर भनेको उच्च स्तरको दास हो, सेवा गर्ने दास हो। तर डौलस भनेको के हो त? त्यो पनि दासै हो, तर त्यो चाहिँ के हो त? अत्यन्तै नीच दास हो, तल्लो स्तरको दास हो। प्रियजनहरू, परमेश्वरले के भन्नुहुन्छ? म तिमीहरूलाई दास भन्दिनँ, तिमीहरूलाई के भन्छु भन्नुभएको छ त भन्दाखेरि तिमीहरू दास त हौ है, तर पनि तिमीहरूलाई म के गर्छु? आफ्नो काखमा राखेर म अत्यन्तै माया गर्छु भन्नुभएको छ। कस्तो होला यस्तो प्रियजनहरू, कस्तो होला? त्यस कारणले गर्दाखेरि के भनेदेखि परमेश्वरले के गर्नुभएको छ त भन्दा सम्पूर्ण असल गुणहरू परमेश्वरका छन् भनेपछि परमेश्वरको सिद्धता, उहाँ सिद्ध हुनुहुन्छ, उहाँ पर्फेक्ट हुनुहुन्छ। हालेलुया। यसलाई एउटा बेग्लै गुणहरूको रूपमा सूचीकृत गर्नुपर्ने हो वा यसलाई अरू गुणहरूको वर्णनमा संलग्न पनि गर्न सकिन्थ्यो। यो निर्णय हामीले गर्न कठिन छ। किन यो लेखकले चाहिँ यो सिद्धतालाई छुट्टै व्याख्या गरे भनेर, किन चाहिँ यो प्रियजनहरू बाइबलमा छुट्टै व्याख्या गरिएको छ भनेर हामी पुरै भन्न सक्दैनौँ। तर कुनै कुनै खण्डहरूले परमेश्वर सिद्ध वा पूर्ण हुनुहुन्छ भनेर भन्छन्, कुनै कुनै खण्डले परमेश्वर सिद्ध हुनुहुन्छ वा पूर्ण हुनुहुन्छ भन्छन्। त्यसैले गर्दाखेरि सिद्धता र शुद्धतामा परमेश्वरको छुट्टै स्वभाव रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। परमेश्वर एकदम सिद्ध वा पूर्ण हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। येशूले हामीलाई भनेको जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्छ भनेर मत्ती 5:48 भनिएको कुरा भर्खरै यहाँहरूलाई मैले सुनाइसकेको छु। प्रियजन, मत्ती 5:48 भनिएको कुराहरू के छ त भन्दाखेरि तिमीहरूका पिता जस्तो पिता स्वर्गमा सिद्ध हुनुहुन्छ भन्नुको मतलब परमेश्वर पिता जो हुनुहुन्छ उहाँ अति सिद्ध हुनुहुन्छ, उहाँमा कुनै दाग छैन, उहाँमा कुनै खोट छैन, उहाँमा कुनै पाप छैन, उहाँमा कुनै बत्ख्याइ छैन, उहाँमा कुनै त्यस्तो नराम्रो स्वभाव छैन। तर चाहिँ त्यस्तै तिमीहरू पनि हुनुपर्छ भनेर प्रभु येशूले हामीहरू कति शुद्ध हुनुपर्छ, कति सिद्ध हुनुपर्छ भन्दाखेरि हाम्रो सिद्धता पनि परमेश्वरको सिद्धता जस्तै हुनलाई हामी अघि बढिरहनु पर्दछ भनेर भनिएको छ। प्रियजनहरू, यस कुरामा तपाईँलाई म भन्दै थिएँ, धेरै पटक पटक भन्दै, यो एकदम इम्पोर्टेन्ट पनि हो। प्रियजनहरू, हामी क्रिस्चियन भइसकेपछि हाम्रो मिसन भनेको के हो, हाम्रो जिम्मेवारी भनेको के हो? हेर्नुहोस् है, धेरै जिम्मेवारी होलान्, तर प्रियजनहरू सिद्धता र शुद्धता र पवित्रताको सन्दर्भमा हेर्ने हो भने प्रियजनहरू हाम्रो जीवनको लक्ष्य एउटै छ। त्यो हो के हो त भन्दाखेरि प्रोग्रेसिभ स्याङ्टिफिकेसन। प्रोग्रेसिभ स्याङ्टिफिकेसन। प्रियजन, त्यसलाई के भन्छ भने प्रोग्रेसिभ स्याङ्टिफिकेसनलाई के भन्छ, कसले भनिदिन्थ्यो होला? प्रोग्रेसिभलाई के भन्छ?
प्रगतिशील।
प्रगतिशील पवित्रीकरण। प्रियजन, प्रगतिशील पवित्रीकरण। हेर्नुहोस् है त, पवित्रीकरण तीन प्रकारको हुन्छ, ठ्याक्क तीन प्रकारको हुन्छ। पहिलो हुन्छ के हुन्छ? सिचुएसनल स्याङ्टिफिकेसन। अनि तेस्रो दोस्रो हुन्छ के हो त भन्दाखेरि, पहिला के भनेको थिएँ, होइन, पवित्र, त्यो के प्रोग्रेसिभ स्याङ्टिफिकेसन। तेस्रो के भनेको थिएँ प्रियजनहरू? तेस्रो चाहिँ मैले भनेको थिएँ, बिर्सिन सक्छु, अल्टिमेट स्याङ्टिफिकेसन। तिनवटा कुराहरू। पहिलो चाहिँ सिचुएसनल स्याङ्टिफिकेसन, दोस्रो प्रोग्रेसिभ स्याङ्टिफिकेसन, तेस्रो चाहिँ अल्टिमेट स्याङ्टिफिकेसन। के हो त त्यो प्रियजनहरू? हो, सबैभन्दा पहिला तपाईँले कुनै पनि कुरा नसुनिकन परमेश्वरको आत्माको कुरा सुनेर पक्का गरिकन परमेश्वरलाई विश्वास गरेर तपाईँले जुन दिन प्रभु येशूलाई विश्वास गर्नुभयो, त्यो दिन जुन दिन तपाईँले ग्रहण गर्नुभयो हो, त्यो दिन तपाईँमा के भएको छ त भन्दा पवित्र आत्मा आएर बस्नु भएको छ तपाईँभित्र। बप्तिस्माको दिन भनेको छैन मैले, बप्तिस्मा त घोषणा गर्ने दिन हो। प्रियजन, मेरो पनि जिन्दगीमा हेर्नुहोस् त, बप्तिस्मा हुनुभन्दा अगाडि नै म क्रिस्चियन भइसकेको थिएँ। प्रियजनहरू, क्रिस्चियन हुनुभन्दा अगाडि नै प्रार्थना गरेँ मैले।
प्रभुलाई च्यालेन्ज गरेर, ओ येशू को हो तिमी? ए प्रभु प्रभु भन्छन् सबले, झुट, तिमी झुट हो, झुट होइन भने ल त 30 दिनभित्र हेरौँ त भन्दाखेरि त त्यस्तो किसिमको एग्रेसिभ प्रेयर भन्दो रहेछ त्यसलाई। पछि गएर अब कसले के भन्छ त्यस्तो प्रार्थना। मेरो टेस्टिमनीहरू धेरै ठाउँमा गएको छ, लाखौँ लाखले हेरेको रहेछ। अनि अहिले इमेलहरू धमाधम आइरहेछ। अस्ति नै पनि एकजनाले इन्टरभ्यू लिएको थियो, त्यो पनि प्रकाश गरेको रहेछ। थुप्रो मान्छेले हेर्दो रहेछ अनि इमेलहरू गर्दो रहेछ प्रियजनहरू। अनि त्यसरी इमेल पनि गर्दो रहेछ प्रियजनहरू। अनि त्यसपछि त्यहाँनिर भन्दो रहेछ उनीहरूले यस्तो किसिमको एग्रेसिभ प्रेयर, परमेश्वर प्रभु येशूलाई के भनेदेखि च्यालेन्ज गरेर प्रार्थना गरेर पनि परमेश्वर कति चाहिँ के भने प्रेम गरेको होला यो मान्छेलाई। त यसलाई चाहिँ के 30 दिनभित्र ल ल त हेरौँ भन्दाखेरि 30 दिनभित्रै ठ्याङ्ग्याङ्गै छोइहालेछ। हाम्रा परमेश्वर कस्तो हुनुहुन्छ थाहा छ? सुन्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसैले हामीले के भन्छौँ थाहा छ? परमेश्वरलाई जुन दिन हामीले ग्रहण गर्यौँ नि, जुन दिन हामीले ग्रहण गर्यौँ, चाहे तपाईँलाई कसैले ग्रहण गराएको होस् चाहे नगराएको होस्, मलाई चाहिँ ग्रहण गराउनेले ग्रहण गराएको थियो, त्यो बेला पवित्र आत्मा पस्दै पसेन, पस्दै पसेन, पस्नै मानेन, पस्दै पसेन। तर जुन दिन प्रियजनहरू मैले प्रार्थना गर्दाखेरि चाहिँ के भनेदेखि परमेश्वरले मलाई टच गर्नुभयो, त्यो दिन मैले के भने भने येशू त परमेश्वर पो रहेछ। यसो भन्ने बित्तिकै पवित्र आत्माले काम गर्नुभएछ, म भित्र पवित्र आत्मा पस्नुभएछ। मलाई त्यसले के गर्नुभएछ भने प्रथम पटक हाम्रो परमेश्वरको आत्मा मेरो म भित्र पस्नुभएको रहेछ। अनि त्यसपछि उहाँले मलाई के गर्नुभएछ त भन्दाखेरि पवित्रीकरण गर्न सुरु गर्नुभएछ। बसेकै ठाउँमा, सिचुएसनल, त्यही सिचुएसनमा, त्यही बेलामा, त्यही बखतमा, जुन बेला मैले येशूलाई साँचो हृदयले प्रभु तपाईँ त साँच्चै प्रभु पो रहेछ भनेर भने, त्यो बेलामा ठ्याक्कै होली स्पिरिट आएर काम गर्नुभएको रहेछ। त्यसलाई भन्छ सिचुएसनल सेङ्क्टिफिकेसन हो। त्यो चाहिँ मेरो काम। अब सबैजना जसले परमेश्वरलाई ग्रहण गर्नुभयो त्यो बेलामा साँचो हृदयले ग्रहण गर्नुभएको छ भने त्यो प्रार्थना, त्यो ग्रहण, त्यो चाहिँ के भनेदेखि परमेश्वर पवित्र आत्मा तपाईँभित्र पसिसक्नु भएको छ। तपाईँ पसिसक्नु भएको थियो भन्नु पर्यो, पसिसक्नु भएको थियो र तपाईँलाई फर्स्ट स्टेपमा पवित्र बनाइसक्नु भएको थियो। हालेलुया। तर तपाईँले झुटमुटमै केही पाइन्छ कि भएर आँखा खुल्ला गरेर स्वार्थको हिसाबमा प्रभु भनेको छ भने त्यो तपाईँलाई भएको छैन नि, अहिलेसम्म भएको छैन। काँचा काँचै हुनुहुन्छ तपाईँ, को थाहा छैन है मलाई, काँचो काँचै। तर प्रियजनहरू, काँचो क्रिस्चियन भनेको के हो त भन्दाखेरि काँचो क्रिस्चियन भनेको काँचो बाँस जस्तै हो, काम लाग्ने छैन प्रियजनहरू। त्यसले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि हामीहरूले विचार गर्नुपर्छ, जुन दिन हामीले ग्रहण गरेका छौँ त्यही दिन परमेश्वर आउनुभएको छ र तपाईँलाई पवित्र गराउन सुरु गर्नुभएको छ। त्यो दिन, त्यो घडी, त्यो सेकेन्ड ठ्याक्कै सम्झिनुहोस्, पवित्र आत्मा तपाईँभित्र ठ्याक्कै पस्नुभयो, तपाईँमा अब त्यो पवित्र आत्मा जिन्दगी निस्किनेवाला छैन। तपाईँ चाहे ब्याकस्लाइड हुनुहोस्, चाहे जे हुनुहोस्, चाहे जे हुनुहोस्, चाहे जे हुनुहोस्, चाहे गएर चाहिँ मूर्ति पूजामा लिप्त हुनुहोस्, चाहे जे हुनुहोस्, जे हुनुहोस्, जे हुनुहोस्, मतलब छैन, त्यो पवित्र आत्मा तपाईँबाट निस्केर जानेवाला छैन अब। किनभने पवित्र आत्मा तपाईँ कहाँ आएर बास बस्नुहुन्छ भनेर चाहिँ के भन्छ नेपाली बाइबलले भन्छ, बास बस्दैन। त्यो नेपाली बाइबलमा कतिपय कुराहरू मलाई पनि चित्त बुझ्दैन प्रियजन। बास बस्नुहुन्छ मानिसहरूमा परमेश्वरको आत्मा बास बस्नुहुन्छ भन्छ, बास बसेको होइन, बास बसेको होइन। बास बसेको भनेको के हो त भन्दाखेरि इङ्ग्लिसमा भन्छ इनडोइलिङ अथवा डोइलिङ भन्छ। डोइलिङ भनेको रहनु, रहनुलाई नेपालीले के गर्दैछ भनेदेखि उल्था गर्दा बास बस्यो भनेर। बास बसेको के हो? बास बसेको भनेको त बेलुका आएको पाहुना एक रात बस्छ, भोलिपल्ट बिहानै जुरुक्क उठेर गइहाल्छ, त्यस्तो हो त होइन। त्यो त के हो भने स्थायी रूपमा बस्छ त, स्थायी रूपमा प्रियजन। त तपाईँलाई सेङ्क्टिफिकेसन त्यसलाई भन्छ, के भन्दा सिचुएसनल सेङ्क्टिफिकेसन। त्यो बेलामा पवित्र आत्मा तपाईँमा पस्नु भएको छ। अब त्यसपछि प्रोग्रेसिभ सेङ्क्टिफिकेसन भनेको के हो भन्दा जुन दिन तपाईँमा पवित्र आत्मा आएर इन्टर गर्नुभयो, बास बस्नुभयो, तपाईँलाई एक स्टेपमा, पहिलो स्टेपमा, फर्स्ट स्टेपमा पवित्र गर्नुभयो। त्यसपछि तपाईँको काम भनेको प्रोग्रेसिभ सेङ्क्टिफिकेसन सुरु भयो। अब तपाईँ चाहिँ के भने, तपाईँ चाहिँ मानिलिनुहोस् न 100% तपाईँ पापी हो भने जुन दिन परमेश्वरको आत्मा ठ्याक्कै आउनुभयो तपाईँको के भयो भने 99% भइहाल्यो तपाईँको पाप। तपाईँको पाप 99% भयो। अब तपाईँलाई के हो त भन्दा प्रोग्रेसिभ सेङ्क्टिफिकेसन भनेको यसरी बुझ्नुहोस्, भोलिपल्ट तपाईँ यस्तो काम गर्नुहोस् जसले गर्दा तपाईँको पाप 98 होस्, पर्सिपल्ट 97, अर्कोपल्ट 96, 95, 90, अनि त्यस्तै हुँदै हुँदै 89 हुँदै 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 चाहिँ पाप घटाउँदै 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 जाने प्रक्रियालाई प्रोग्रेसिभ सेन्टिफिकेसन भन्छ। तपाईँको पाप 100% परमेश्वर आइसकेपछि 99 भयो, तपाईँले अब प्रोग्रेसिभ सेन्टिफिकेसन गर्दै गर्दै 75मा पुग्नुभयो, अनि एकचोटि ढ्याङ्ग व्यभिचार गर्नुभयो भनेदेखि ठ्याङ्गै 99मा झरो, फेरि खत्तम। त्यसलाई प्रोग्रेसिभ भएन, त्यसलाई चाहिँ के हो त भन्दाखेरि चिप्लेको भयो, चिप्ले ढुङ्गा, चिप्ले चिप्ल्यो, त्यो मान्छे लुडो खेल्दाखेरि चिप्लिन्छ नि, हो त्यो माथि पुगिसकेपछि त्यो उसको के भन्छ सर्पको मुखमा पर्छ, टुनुनुनुन तल झर्छ नि, हो कति चिप्लिने कति चिप्लिने, त्यसलाई त प्रोग्रेसिभ सेन्टिफिकेसन भन्दैन। यदि त्यस्तो भयो भने तपाईँ हामी रुनुपर्छ, कराउनुपर्छ, घिडघिडाउनुपर्छ, पश्चाताप गर्नुपर्छ। दाउदले जस्तो प्रभु सरी प्रभु म यस्तो मरेतुल्य भएँ, आज म मरेतुल्य भएँ, म प्रोग्रेसिभ सेन्टिफिकेसनमा म 75%सम्म पुगिसकेको थिएँ, आज म तल झरेँ, फेरि अब फेरि 75सम्म कहिले पुग्ने प्रभु भनेर तपाईँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि कोसिस गर्नुपर्ने हुन्छ। किनभने परमेश्वरले भन्नुभएको छ, प्रभु येशूले मत्तीको 5:48 भन्नुभएको छ, के भन्नुभएको छ भने जस्तो पिता सिद्ध हुनुहुन्छ स्वर्गमा हुने पिता, त्यस्तै तिमी पनि सिद्ध हुनै पर्छ। नो एनी अदर अप्सन, अर्को कुनै विकल्प छँदै छैन प्रियजनहरू। त्यसपछि प्रियजनहरू त्यो मान्छे छ नि 100% पाप थियो भनेदेखि 100% पाप थियो पहिला सुरुमा परमेश्वरको आत्मा आउनुभयो, 99 भयो, तपाईँ अब कोसिस गर्नुहोस् जिन्दगीभर, त्यही भएर तपाईँलाई 100 वर्षको आयु दिनुभएको छ। अब तपाईँको काम के हो भनेदेखि 99बाट 98, 99बाट 98, 97 हुँदै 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 50, 49, 40, 30 यसरी जानुपर्छ। तर प्रियजनहरू एउटा कुरो तपाईँलाई भनिदिउँ, एउटा कुरा के भनिदिन्छु भने रहस्यको कुरा भनिदिन्छु। कुनै पनि मान्छेले जति घिडघिडाए पनि उसको पाप 100% थियो, परमेश्वर आउँदा 99 भयो, उसले कोसिस गरेर घट्दै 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 जिरोमा कहिल्यै आइपुग्दैन। होला 5सम्म पुग्ला, होला 2सम्म आउला, होला प्रियजन 1मा आउला, तर प्रियजन जिरो कहिल्यै पनि हुँदैन। फेरि पनि सुन्नुहोस्, फेरि पनि सुन्नुहोस् है, यहाँनिर हामी स्वर्ग जाने कुराहरूमा के के कुराहरू छ फेरि पनि सुन्नुहोस्। अब मानिस शुद्ध नभइकन सिद्ध नभइकन स्वर्गमा जान सक्दैन। तर कुनै पनि मानिसले जतिसुकै मर्ते दम तक कोसिस गरे, प्रोग्रेसिभ साइन्टिफिकेसन गरे तापनि ऊ 100% शुद्ध र सिद्ध हुन सक्दै सक्दैन। अब के गर्ने? अब त शरीर छोडेर गइगयो साथी, 100% नै भएको छैन। प्रोग्रेसिभ सेन्टिफिकेसन पनि सकियो। अब माथि गयो, माथि गएपछि अनि प्रभु येशूको अगाडि पुग्यो। प्रभु येशूले के गर्नुहुन्छ? ओल्टाइ पल्टाइ हेर्नुहुन्छ, ओहो भन्नुहुन्छ। अनि यसले त 100% पाप थियो, जब म पसेँ 99 भयो, त्यसले घटाउँदा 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 संसारले जति तान्न खोजे पनि उसले पाप घटाउँदै गएको छ। संसारले फेरि तान्दैछ पाप, यसले घटाउँदै गएको छ। संसारले तानिराखेको छ, मलाई यसले खोजिराखेको छ। संसारले तानिराखेको छ, यो सिद्ध हुने काममा अगाडि बढिराखेको छ। गर्दा गर्दा यसले सिद्ध हुने कुरामा जसले जतिसुकै फकाए पनि, फसाए पनि, ललाइ फकाइ गरे तापनि, जे गरे तापनि यो त्यतातिर फर्किएन। तर यो कोसिस गरेको गरे आहा भनेर बुकबाट देखियो। अनि त्यसपछि आएर यसले यति कोसिस गरेछ, सिद्ध पुरै सिद्ध हुनको लागि कोसिस गरेछ, तर के गर्नु, मानव जाति 100% हुँदैन। प्रभु येशूले भन्नुहुन्छ, ओहो यति कोसिस गरेछ, यसको लागि त म एप्रिसिएट गर्नै पर्छ। त्यसकारण परमेश्वरले भन्नुहुन्छ, प्रभु येशूले भन्नुहुन्छ, बाँकी रहेको पाप जुन छ नि, हो प्रभु येशूले भन्नुहुन्छ, मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ। तिमी जतिसुकै पृथ्वीमा कोसिस गर न पवित्र हुनलाई, सक्यौ त सकेनौ, अलिकति भए पनि पाप त धब्बा लिएर आएछौ। तर तिमीले पृथ्वीमा हुँदाखेरि गरेको कोसिसलाई, तिमीले पृथ्वीमा हुँदाखेरि घुँडा टेकेर गरेको प्रार्थना सहितको कोसिसलाई, अध्ययन गरेको के भन्छ परमेश्वरको वचनभित्र पसेर साँचो जीवन जिएको, पवित्र जीवन जिउनको लागि समय बित्यो कोसिसलाई म एप्रिसिएट गर्छु, धन्यवाद दिन्छु र बाँकी रहेको पापहरू म मेरो शक्ति, मेरो अधिकारबाट त्यो तिम्रो पापहरू सबै हटाइदिन्छु। हटिजा सबै पाप, बाँकी रहेको पाप हट, म यसलाई मन पराउँछु। अब परमेश्वरले के गर्नुहुन्छ? ल जाऊ बाबु, अब त तिमी स्वर्ग, तिमीमा अब एउटा केही पाप छैन। हो त्यो पाप, त्यो चाहिँ परमेश्वरले गर्नुभएको जुन अनुग्रह छ नि, अनुग्रहकारी जुन कार्य छ नि, हो त्यो अनुग्रहकारी परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह भनेको हो त्यही हो। प्रभु येशूको अनुग्रह बिना कोही पनि स्वर्गमा पस्न त के, प्रवेश गर्न त के, देख्न पनि सक्दैन।
हो, त्यही नै हो। त्यो लास्टमा परमेश्वर प्रभु येशूले गर्नुहुने सिचुएसनलाई, स्याङ्टिफिकेसनलाई के भन्छ? त्यो स्याङ्टिफिकेसन हो, अन्त्यको स्याङ्टिफिकेसन हो। त्यो स्याङ्टिफिकेसनलाई भन्छ के त? Ultimate sanctification, ultimate. त्यसकारण परमेश्वरले के भन्नुहुन्छ त भन्दाखेरि जसरी म सिद्ध छु तिमीहरू पनि सिद्ध हुनुपर्छ। जो सिद्ध छैन ऊ चाहिँ स्वर्गमा आउन सक्दैन। त्यसैले गर्दा तिमीलाई पृथ्वीमा मैले के गरेको छु? जन्म दिन पठाएको छु। अनि त्यसपछि शैतानको क्याप्चर पनि परेको छ। त्यस कारणले गर्दा तिमीले सिद्ध कस्तो हुनुपर्छ, असिद्ध र सिद्ध के हो भन्ने कुराहरू बुझ्नेछौ। किनभने अशुद्धताको कुरा शैतानले तिमीलाई सिकाउनेछ, सिद्धताको कुरा म तिमीलाई सिकाउने छु। त्यसकारण दुईटामा तिमी कल्पना गर, तुलना गर, कम्पेयर गर। अनि तिमीलाई मैले चाहिँ के भने प्रजातन्त्र त दिएकै छु। त्यसकारण उसैकोतिर लाग्छौ भने तिम्रो खुसी, मेरोतिर लाग्छौ भनेदेखि मेरो सिद्धता अनुसार आऊ भनेर परमेश्वरले भन्नुहुन्छ। हालेलुया। अनि दाउदले भनेका के छन् त? उनले दाउदले भनेका भजन सङ्ग्रह 18:30 भनेको के हो त त्यो कुरा भने, यसकारण उहाँको उत्कृष्टताको सन्दर्भमा परमेश्वरमा कुनै पनि कमी छैन भनी प्रष्टै रूपमा व्यक्त गरिएको छ। हेर्नुहोस् है, त्यसले भजन सङ्ग्रहमा के भने 18:30 भनेको कुरा के हो त दाउदले भन्दा, उहाँको उत्कृष्टताको सन्दर्भमा, उहाँको शुद्धताको सन्दर्भमा, उहाँको उत्कृष्टताको सन्दर्भमा परमेश्वरमा कुनै कमी छैन, कुनै कमी छैन भनी प्रष्ट रूपमा बताएको छ। केही धर्मशास्त्रीय मानिसहरूले के बताएका छन् भने उहाँमा सबैका सबै गुणहरू छन् अनि यी गुणहरू उहाँ कुनैमा पनि कम हुनुहुन्न भनेर भनिएको छ। अर्थात् हेर्नुहोस् है, उल्टो पाल्टो व्याख्या, अपव्याख्या, व्याख्याको उल्टो अपव्याख्या भन्ने हुन्छ। अपव्याख्या भनेको के हो त भन्दाखेरि जे जे होइन त्यो व्याख्या गर्ने, अथवा जे अर्थ ठिक होइन त्यो व्याख्या गर्ने, त्यसलाई अपव्याख्या भन्छ। प्रियजन, कोही कोही मानिसहरूले के भनेका छन् भनेदेखि परमेश्वरमा कुनै पनि कुराको कमी छैन भन्नेको कुरालाई के लिएका छन् भनेदेखि परमेश्वरमा कुनै पनि कमी छैन, केही पनि कमी छैन भनेको मतलब उहाँ चाहिँ के भनेदेखि शैतान हुनलाई पनि कमी छैन भनेको। किनभने केही कमी छैन भने त केही न केही त कमी हुनुपर्थ्यो नि त। त केमा चाहिँ के चाहिँ छ परमेश्वरमा कमी? केही कमी छैन भनेपछि यसको मतलब उहाँ शैतान पनि हो त। यदि शैतान होइन हाम्रो परमेश्वर भन्ने कमी त रहेछ नि, किनभने परमेश्वरले शैतानको रूप त लिन सक्नु हुँदो रहेछ नि, कमजोरी त रहेछ। केही मानिसहरूले यस्तो कुरा गरेका छन्, तर त्यो चाहिँ के तपाईँलाई झुटा शिक्षाले पछार्ने काम हो यो। तपाईँलाई सोध्छ परमेश्वरमा कुनै कमी छैन हो, बाइबलले भनेको छ नि त, तपाईँलाई यसरी सोध्छ। तर भजन सङ्ग्रह चाहिँ के भनेदेखि भजन सङ्ग्रह 18:30 भन्छ, ल पढौँ त भजन सङ्ग्रह 18:30 भनेर भनिदिन्छ। अनि तपाईँले भन्नुहुन्छ परमेश्वरको विषयमा भन्यो भने उहाँको मार्ग चाहिँ सिद्ध छ, परमेश्वरको वचन सच्चा छ, उहाँमा शरण लिनेहरूको उहाँ ढाल हुनुहुन्छ भनेको के हो भनेर सोध्छ उनीहरूले। त्यो भनेको चाहिँ परमेश्वरमा कुनै पनि कुराको कमी छैन भनेको होइन त। अब तपाईँ हो भन्नुहुन्छ, हो भनेपछि परमेश्वरमा कुनै पनि कुराको कमी छैन भने परमेश्वरको भूत आत्मा हुनलाई पनि त कमी छैन नि त, त्यो पनि त हुन सक्ने रहेछ नि त भन्दा तपाईँको अब उत्तर छैन। अनि उनीहरूले भन्छ त्यसकारण हेर्नुहोस् यो बाइबल यो राम्रो छैन, यसले तपाईँलाई पागल बनाएर छोड्छ, यसले सत्य कुरा गरेको होइन। हामी कहाँ सत्य कुरा छ, सच्चाइ भनेको हामी कहाँ हो, त्यही सच्चाइ केन्द्रमा आउनु अथवा यहोवेमा आउनु। यतातिर लाग्यो भने तपाईँको नर्क क्लियर हुन्छ, तपाईँ नर्कमा पस्नेछ, तपाईँ बेकार यतातिर आएको भोलिदेखिलाई आउनुहोस् म लिन आउँछु भन्छ, तपाईँले नाइ भन्न सक्नुहुन्न, त्यसपछि तपाईँलाई उसले लगिहाल्छ।
नर्कमा पस्नेछ भन्छ।
के भन्छ?
नर्कमा पस्नेछ।
नर्कमा पस्नेछ। किन नभन्नु, नर्कमा पस्नेछ। उसले भन्छ झुटा शिक्षाले तपाईँ यो जयमसी चर्चमा जानुभयो भने तपाईँको नर्क निश्चित छ। किन निश्चित छ थाहा छ? किनभने तपाईँको नर्क जाने बाइबलले के भनेको छ, परमेश्वरमा कुनै पनि कमी छैन भनेर भनेको छ। भनेपछि सबै कुरा फुल फुल रहेछ होइन परमेश्वरमा, सबै कुरा रहेछ होइन त। रहेछ भने शैतान पनि त रहेछ नि परमेश्वरमा। यदि शैतान छैन भने कसरी पुरा हुन्थ्यो त परमेश्वरमा? उसो भए त केही न केही त कमी छ नि त भन्नुपर्ने थियो नि त प्रियजन। तर यसलाई तपाईँले हेर्नुभयो भने हिब्रूका शब्दहरू, ग्रिकका शब्दहरू, यी सबै कुराहरूलाई अध्ययन गरेर हेर्नुभयो भने, तपाईँ गहिरिएर अध्ययन गर्नुभयो भने परमेश्वरका गुणहरू सबै गुणहरू के हुन् त भन्दा उत्कृष्ट राम्रा राम्रा गुणहरू छन्। ती राम्रा राम्रा गुणहरू भएको परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ भन्ने अर्थमा भनिएको छ। उहाँ सिद्ध हुनुहुन्छ, उहाँमा कुनै पनि प्रकारको अशुद्धता छैन।
अशुद्धता कुनै पनि प्रकारको छैन। उहाँ सिद्धताको मालिक हुनुहुन्छ, उहाँ अशुद्धताको मालिक हुनुहुन्न भन्ने अर्थमा यो कुराहरू चाहिँ लेखिएको छ। किनभने कतिपय अवस्थामा प्रियजनहरू, अघि मैले तपाईँलाई भनेको छु, के भनेको छु त भन्दाखेरि परमेश्वर के भन्छ, परमेश्वरको आत्मा चाहिँ पवित्र आत्मा मानिसहरूको हृदयमा बास बस्नुहुन्छ भन्दाखेरि, बास भन्दाखेरि चाहिँ अब तपाईँलाई झुटा शिक्षाले त्यो फेला पारो भन्ने भन्छ। परमेश्वरको आत्मा मानिसको हृदयमा बास बस्नुहुन्छ भनेको छैन। यो पढ्नुहोस् त भन्दा हो, पढ्नु हो, बास बस्नुहुन्छ। अब उनीहरूले तपाईँलाई के भन्छ, हो ठिक हो, बास बस्नुहुन्छ, म पनि मान्छु परमेश्वरका आत्मा तपाईँको हृदयमा बास बस्नुहुन्छ। बास भनेको के हो? एकछिन आएर फुत्ता हिँडिहाल्ने हो। बास बस्ने मानिसहरू के गर्छ? पहिला पहिला हामी पहाडबाट धरानतिर आउँदाखेरि ढाकर बोकेर हिँड्थ्यौँ हामी। ढाकर भनेर थाहा छ नि तपाईँलाई, ढाकर तोकमै लगाएको हुन्थ्यो। ढाकर बोकेर सामान बोकेर हामी आउँथ्यौँ। गाडी साडी थिएन, केही पनि थिएन। बिचबाट चाहिँ के हुन्थ्यो भने हामीले चामल पनि बोकेको हुन्थ्यो, पकाउने भाँडा पनि ट्याक्कै टुक्रो बोकेको हुन्थ्यो। अनि त्यसपछि कुनै ठाउँमा गएर मान्छे चाहिन्छ, अनि त्यहाँ गएर के गर्थ्यौँ भनेदेखि अलिकति अरू पनि केही भाँडाकुँडा, पानीका भाँडाहरू मागेर त्यहाँ के गर्थ्यौँ, खाना पकाएर खान्थ्यौँ। अनि त्यहीँ भुइँतलामा त्यतातिर सुत्थ्यौँ प्रियजनहरू। अनि उनीहरूले पनि कतिपय सुत्न पनि दिने ठाउँहरू हुन्थ्यो, सुताउँथे। अनि त्यसपछि उनीहरूले के विचार गर्थे भने भोलि बिहानै गइहाल्छन् यिनीहरू, किनभने हामी भन्थ्यौँ बास पाइन्छ हजुर, अँध्यारो भयो त आउँदा आउँदै बास पाइन्छ हजुर, यो ढाक्रेले ढाक्रो बोक्दा बोक्दा पसिनाले हैरान पनि भयो, त्यहाँदेखि गऱ्यो। अनि त्यसपछि ठ्याक्क टेकायो। अनि त्यसपछि बास पाइन्छ हजुर, बास्न यहाँ बास दिनुहुन्थ्यो कि अनि मान्छेले के भन्छ, हुन्छ हुन्छ बस्नु न। तिनीहरूले प्रियजनहरू यसो भनेको भए हुन्छ हुन्छ बस्नु न भन्थे। अब म थाकेँ, अब म यहाँ आइसकेँ, अब म यो घरमा बस्छु, सधैँको लागि बस्छु, हुन्छ कि नै भन्यो भने उनीहरूले बस भन्थे? भन्थेनन्। बास भनेको भएर बसे। उनीहरू बास बस्छु भन्दाखेरि के बुझे त भन्दा यो मान्छे एकछिन बस्ने हो, भोलिपल्ट बिहान जुरुक्क उठेर हिँडिहाल्छ। अनि हामी पनि त्यही सोच्थ्यौँ, म त बास बस्ने हो, सधैँभरि बस्न त आएको होइन। अनि त्यसरी बेलुका हामी सुत्थ्यौँ, बिहान झिसमिसे उज्यालो नहुँदै हामी के गर्थ्यौँ, घरबेटीलाई गए पनि नभनिकन के गर्थ्यौँ, हामी फुसुक्कै हिँडिहाल्थ्यौँ। अनि उनीहरू निक्लिएर खै यहाँका मान्छे कता गए भन्थे त? भन्थेन। किनभने यहाँ त बास त बसेका हुन् एकछिनको लागि, भनेको भन्दा बास बस्नु भने एकछिनको लागि हो प्रियजनहरू। त्यसकारण झुटा शिक्षाले तपाईँलाई भन्ने छ, तिम्रो बाइबलमा परमेश्वरका आत्माले तिम्रो हृदयमा बास बस्नुहुनेछ भनिसकेपछि बास भनेको त एकछिन बस्ने हो, हिँडिहाल्ने हो। तर प्रियजनहरू त्यो अर्थ त्यसरी होइन प्रियजनहरू। बाइबलमा भनिएको, जुन नेपाली बाइबलमा भनिएको कुरा छ त्यसलाई राम्रोसँग बुझ्नको लागि प्रियजनहरू हामीले के गर्नुपर्छ, त्यसलाई ओरिजिनल भाषातिर फर्केर हेर्नु पर्दछ। अनि त्यसले के भनेको रहेछ, साँच्चै नै बास बस्ने एकछिन बसेर कुदिहाल्ने भागिहाल्ने हो त भन्दाखेरि होइन। किनभने परमेश्वरको आत्मा शुद्ध हुनुहुन्छ, उहाँले के हुन्छ कहिल्यै पनि छोड्नुहुन्न। उहाँ चाहिँ के भनेदेखि कहिल्यै पनि एकचोटि पसिसकेपछि कहिल्यै छोड्नुहुन्न। चाहे तपाईँले ग्रहण साँचो प्रकारले ग्रहण गर्नुभएको छ, त्यसपछि ब्याकस्लाइड हुनुभयो, हरेक जे गर्नुभयो व्यभिचार गर्नुभयो अनि फर्केरै जानुभयो, पुरानो जिन्दगी नै जिउन थाल्नुभयो भने पनि त्यो आत्माले तपाईँलाई के गर्नेछ, टाइम टाइममा तपाईँलाई सम्झाइरहन्छ, तँ तेरो भित्र म छु, खबरदार, याद छ कि छैन, सम्झी है सम्झी, तैँले हरेक गरेको कामहरू हरेक कुरा मैले हेरिराखेको छु भनेर पटक पटक परमेश्वरको आत्माले सम्झाइरहनुहुन्छ। एउटा उदाहरण भन्छु है त। पोहोर साल हामी झापातिर गएका थियौँ। यो कुरा उदाहरण तपाईँलाई भनेको पनि छु, आज पनि दोहोऱ्याउनु मन लाग्यो, ठ्याक्क आयो। झापातिर गएको थियौँ। म चाहिँ पहिला झापामा बस्दाखेरि एकजना बहिनी आउँथिन्, अनि बहिनी आउँथिन् हाम्रो घरमा, बहिनीको मित्रे मितिनी, हाम्रो बहिनीको मितिनी आउँथिन् बेला बेलामा। दसैँको टाइममा आएकी थिइन्। हामीले मजाले टिको लगाएर जमरा लगाएर मस्तसँग मासु चिउरा खाँदै थियौँ। तिनी आइन् हस्याङ फस्याङ गर्दै आइन्। अनि त्यसपछि आएर मलाई भने, नमस्ते दाजु, नमस्ते। अनि त्यसपछि मैले भने, अनि यो बहिनीलाई ल्याइदेऊ न खानेकुराहरू केही छ भित्रबाट टिका लगाइदेऊ ल ल्याऊ। अनि उनले भने, अँ म केही खान्न पनि, म टिका पनि लाउन्न। म छक्कै परेको थिएँ, किन बहिनी त्यसो गरेको? उनले भनेकी थिइन्, मलाई याद आउँछ, म क्रिस्चियन हो, क्रिस्चियन भएकी हुँ म, क्रिस्चियन भएको मान्छे दसैँको टिका लाउन्न त दाजु, अनि दसैँमा काटेको भोग चढाएको पनि खान्न त, थाहा छैन तपाईँलाई, केही थाहा छैन तपाईँलाई, बिस्तारै थाहा हुन्छ। म यसो मेरो मितिनीलाई भेट्न मात्रै आएको हुँ। अनि उनीहरू खस्याखुसे खस्याखुसे के गर्थे कुरा, अनि गइन् तिनी पानी पनि नखाइकन। याद आएको थियो मलाई। अनि मैले सोचेँ, ओहो कस्तो साह्रो कट्टर रहेछन् हौ यी त, सोचेको थिएँ प्रियजनहरू। वर्षौँ बित्यो, वर्षौँ बित्यो, वर्षौँ बित्यो। अनि पोहोर साल भान्जीको बिहेमा झापामा जाँदाखेरि यसो विचार गरेँ, तिनै हो कि होइन कि, अब बुढेसकाल लाएर छ, चिनिँदैन। तिनी बिहे गरेर चाहिँ सिक्किमतिर गएकी रहेछन्, पछि चिनजान गर्दा त हो रहेछ, तिनै केटी रहेछन्।
अनि त्यसपछि मैले भने यस्तो यस्तो बेलामा यस्तो यस्तो गर, यस्तो यस्तो भन्ने तिमी यसरी तिमी हो भन्दाखेरि हो भने। अनि त्यसपछि अहिले चाहिँ के गर्छौ त भन्दाखेरि यत्रो टिको टाँसेको रहेछ, यत्रो टिको टाँसेर आएकी रहेछ। अनि अहिले त अनि तपाईँ नै त दाजु भन्दा म त अहिले पास्टर भएको छु त। अनि अबुई भनिन् उनले। अनि त्यसरी तिमी चाहिँ के भयो त? म त सबै विश्वास सबै छोडेर हिँडेको नि। किन छोडेको भन्दाखेरि चाहिँ घरमा बिहा गर्नु पर्यो, बिहा गरिसकेपछि ज्वाइँ, घर, श्रीमान, अनि त्यसपछि आएर सासू ससुरा, यति पेलान यति पेलान कि पूजा नगरी सुखै पाइनँ मैले, यो ऊ नगरी सुखै पाइनँ। त्यसपछि उनलाई मैले अलिक पर एकान्तमा राखेर एकछिन प्रार्थना गरिदिएँ, प्रभु यिनलाई चाहिँ तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभु भनेर प्रार्थना। यति रोइन् तिनी, यति रोइन्। अनि उनले भन्थिन् कि दाजु जति बेला म पूजा गर्न जान्छु, नत्र भने मेरो सासू ससुराले मलाई कुट्छन्, श्रीमानले कुट्छन्, के गर्नु, जान्छु तर म त्यहीँ घोप्टो परेर रुन्छु, मेरा प्रभु येशू म के भएँ नि भनेर मलाई त्यो भित्रको हृदयमा त्यो पवित्र आत्मा परमेश्वरको आत्माले मलाई सम्झाइरहनुहुन्छ, सम्झाइरहनुहुन्छ। त्यहाँबाट पनि एउटा प्रमाणित के भयो भने प्रियजन, जतिसुकै तपाईँले ग्रहण गरिसकेपछि होली स्पिरिट तपाईँकोमा आइसकेपछि कहिले पनि छोड्नुहुन्न। किन त भन्दाखेरि परमेश्वरको काम त्यस्तो ख्याल गर्ने कुराहरू छैन। परमेश्वरले जुन प्रकारको काम गर्नुहुन्छ त्यो साँच्चैको गर्नुहुन्छ। त्यही कारण परमेश्वरको वचन साँचो छ, शुद्ध छ, सिद्ध छ, कहिल्यै पनि छोड्दैन। के भनेको छ अब्राहमलाई परमेश्वरले? म तिमीलाई कहिल्यै पनि छोड्दिनँ। अहिले चाहिँ इजरायलका मानिसहरू कति खत्तम छन्, बदमास छन् प्रियजनहरू हेर्नुहोस् है, तर पनि परमेश्वरले उनीहरूलाई नै संसारकै सबभन्दा उच्चमा राख्नु भएको छ अहिलेसम्म पनि। अहिलेसम्म पनि इजरायल त्यति सानो देश छ, कोहीसँग पनि दब्नेवाला छैन, कोहीसँग पनि। वरिपरि त्यत्तिको शक्तिशाली देशहरू छन्, कोहीसँग पनि दब्दैन। कहाँबाट आयो त्यो ज्ञान? त्यहाँबाट सबै यो माइक्रोसफ्टदेखि लिएर जति पनि के भने अहिलेका टेक्नोलोजीहरू निस्केका छन्, सबै वैज्ञानिकहरू छन्, सबै जसो यहुदीहरू छन्। किनभने परमेश्वरले के भन्नुभएको छ, एउटा चाहिँ वचन दिनुभएको छ यहुदीहरूलाई कि म तिमीलाई संसारको शिर बनाउँछु। वाह, संसारको शिर बनाउँछु। आज जसले परमेश्वरलाई साँचो प्रकारले विश्वास गर्छौँ भनेदेखि उहाँले हामीलाई पनि शिर बनाउनुहुन्छ, तपाईँलाई पनि शिर बनाउनुहुन्छ प्रियजनहरू। त्यसकारण परमेश्वरको काम सिद्ध छ, शुद्ध छ, पवित्र छ। त्यसकारण परमेश्वरले भन्नुहुन्छ तिमी पनि सिद्ध हौ जसरी परमेश्वर सिद्ध हुनुहुन्छ। यो गुण प्रियजनहरू सारांश गुण भनेर वर्गीकरण गरिएको गुणहरू मध्येको पहिलो गुण हो। किन? किनभने यो चाहिँ सूचीकृत गरिएका अरू संवर्ग अथवा कोटीहरूमा यो ठिकसँग मिल्दैन, अथवा अरू वर्गहरूमा यो ठिकसँग मिल्दैन। परमेश्वरका सबै गुणहरूले अन्य सबै गुणहरूलाई केही अर्थमा रूपान्तरित गरे तापनि यस गुणमा चाहिँ, यस सम्बन्धमा चाहिँ के भने मिल्न जाने गुणहरू सबै गुणहरूमा अझै सोझै लागू हुने देखिन्छ। त्यसको भन्नुको मतलब के हो त भन्दाखेरि ती गुणहरूले प्रष्टै व्यक्त गर्ने योग्यका सबै गुणका के त सबै पक्षहरू चाहिँ वर्णन गरिएको हुन्छ। अर्थात् परमेश्वर सिद्ध हुनुहुन्छ भन्दै गर्दा सम्पूर्ण अरू गुणहरू पनि यसैमा आएर टाँसिन्छन्। भन्नुको मतलब के हो त? किन यसलाई सारांशका गुण भनियो त? फेरि पनि बुझाउँछु है म। सारांशका गुण किन भनियो भने जस्तो सर्वशक्तिमान भनेर भन्नुभयो भने शक्तिको मात्रै कुरा हुन्छ, तर त्यो शक्तिको मात्रै बारेमा कुरा गर्छ। तर यहाँनिर के छ त भन्दा हामीले आज कुरा गरेको के हो त भन्दाखेरि सिद्धता। यानि के भने सिद्धता, पर्फेक्सन भन्नुको मतलब के हो भने यदि परमेश्वर सिद्ध हुनुहुन्छ भनेर भन्नुको मतलब परमेश्वरमा कुनै पनि कुराको कमी छैन भनेर भन्ने अर्थ हुँदै गर्दा परमेश्वरका के हो त भन्दाखेरि यो परमेश्वरमा एउटै मात्रै गुण प्रियजनहरू, सिद्धता भन्ने एउटै मात्रै गुणलाई तपाईँले लिनुभयो परमेश्वरको गुण भने सम्पूर्ण अरू गुणहरू पनि यसले सारांश गर्छ। यसमा चाहिँ के भनेदेखि समराइज भएका हुन्छन्, सारांशित भएका हुन्छन्। यसको मतलब के हो भनेदेखि परमेश्वर सिद्ध हुनुहुन्छ भन्दै भन्दै गर्दाखेरि परमेश्वरको सिद्धता भन्दै गर्दा परमेश्वरका सम्पूर्ण अरू गुणहरू पनि यस सिद्धताभित्र आएर बस्छन्। भन्नुको मतलब के हो? फेरि पनि भन्छु, परमेश्वरको सिद्धता, परमेश्वर सिद्ध हुनुहुन्छ भन्नुको मतलब के हो? उहाँमा कुनै पनि कुराको घटी कमी हुँदैन भनेको। उहाँमा कुनै पनि कुराको घटी कमी हुँदैन भन्नुको मतलब के हो? उहाँ चाहिँ शक्तिमा, ज्ञानमा, एक ठाउँदेखि अर्को ठाउँमा जाने कुराहरूमा, हरेक उहाँका जति गुणहरू छन् नि ती सबै गुणहरूमा उहाँ कुनै पनि हालतमा कुनै पनि कमी छैन भनेको।
त्यसकारण परमेश्वरको सबैभन्दा सबै गुणहरूलाई एकै ठाउँमा एउटै डालोमा ल्याउने गुणको बारेमा चाहिँ के हो? सिद्धता हो। त्यसै कारण प्रियजनहरू, यो सिद्धताको बारेमा छुट्टै अध्ययन गर्नु त पर्ने त होइन, तर अध्ययन गर्नुपर्ने आवश्यक चाहिँ तपाईँलाई थाहा भयो कि किनभने यो सारांश गर्ने परमेश्वरका सम्पूर्ण अरू चाहिँ के भनेदेखि गुणहरू, अरू स्वभावहरू, अरू चरित्रहरूलाई सारांशमा बुझ्ने एउटा चरित्र हो सिद्धता। त्यसकारण यो हामीले छुट्टै अध्ययन गर्नु परेको छ। त्यसकारण प्रियजनहरू, परमेश्वरले भन्नुभएको छ, यो आजको भाग 99 भन्नुभएको छ, परमेश्वरले के भन्नुभएको छ भने जसरी चाहिँ के भनेदेखि तिमीहरू के भन्छ परमेश्वर सिद्ध हुनुहुन्छ, त्यस्तै गरी तिमीहरू पनि सिद्ध हुन पर्दछ प्रियजनहरू। त्यसकारण आज हामी प्रण गर्नेछौँ। आज हामी यो कुराको के प्रण गर्नु आवश्यक छ कि जसरी परमेश्वर सिद्ध हुनुहुन्छ, मेरो उद्देश्य, आज तपाईँको उद्देश्य के हो, मेरो उद्देश्य के हो प्रियजनहरू? कुनै पनि सङ्घ संस्था खोलेर अध्यक्ष बन्ने, यो गर्ने त्यो गर्ने, नाम कमाउने, पैसा कमाउने, यो किसिमको कामलाई सिद्धता भनिँदैन। के हो त भन्दा सम्पूर्ण कुरा जति सक्दो त्यागेर, जति सक्दो त्यागेर प्रियजन, मलाई दिमागमा बेला बेला आइरहन्छ प्रियजनहरू, म चाहिँ के भनेदेखि पूर्व मेचीदेखि महाकालीसम्म एकदमै कमसेकम 1-2 वर्षसम्म घुमिरहँ घुमिरहँ, परमेश्वरको वचन सुनाउँदै ठाउँ ठाउँमा घुमिरहँ भने जस्तो मलाई त्यो मनमा आइरहन्छ। केही संसारमा प्रियजनहरू परमेश्वरको सेवा बाहेक अरू कुनै कुरा ठुलो छैन। जति जति हामी परमेश्वरको सेवामा हामी निष्पक्ष पवित्र हृदयले अगाडि बढ्छौँ भने हामी पनि परमेश्वर जस्तो सिद्ध हुनुहुन्छ त्यस्तै सिद्धतामा हामी पनि चल्दै गरेका हुन्छौँ। हामी पनि परमेश्वर जस्तो सिद्ध हुनुहुन्छ त्यस्तै सिद्ध हुन सक्छु भनेर भनेको होइन कि, तर परमेश्वरको उद्देश्य त छ, जस्तो परमेश्वर स्वर्गका परमेश्वर जस्तो सिद्ध हुनुहुन्छ तिमी पनि त्यस्तै सिद्ध हुनु भनेर भन्नुभएको छ। तर हामी कमजोर मानिसहरू हुन सक्दैनौँ, तर हामीले कमसेकम स्टार्ट गर्ने हिँड्ने सिद्धताको अभ्यास हामीले गर्नुपर्दछ प्रियजनहरू। आज कति मानिसहरू क्रिस्चियन भएका छन् तर सिद्धता भएका छैनन्, शुद्ध भएका छैनन्, शुद्ध हृदय भएको छैन। आज कति मानिसहरूले प्रियजनहरू, ठुल्ठुलो पास्टरहरूले पनि खुट्टा तानेको मैले देखेको छु। मेरो पनि खुट्टा तान्दै थियो हिजो अस्ति, खुट्टा तानिरहेछ, मेरो यसो चिप्लिन खोजिरहेको थियो प्रियजनहरू, यसो चिप्लिन खोजिरहेको थियो, तर त्यो एउटा खुट्टा त तानिहालेछ प्रियजनहरू। त तानेर केही हुँदैन, त्यो नेभर माइन्ड, तानेर केही हुँदैन भनेर म चाहिँ के भने आनन्दसँग विश्वासमा ट्याक्क लिएर बसेको छु प्रियजनहरू। त्यस कारणले हामी के गर्नुपर्छ, चाहे जस्तो जसोसुकै जेसुकै गरून्, चाहे जस्तैसुकै जसोसुकै पदको लागि कुदुन्, चाहे पावरको लागि कुदुन्, पैसाको लागि कुदुन्, प्रपर्टीको लागि कुदुन्, what ever जेसुकैको लागि मानिस कुदुन्, हामी परमेश्वरको लागि कुद्नुपर्छ। हालेलुया। हामी परमेश्वरको लागि सिद्ध हुनुपर्छ, परमेश्वरको लागि, परमेश्वरलाई भेट्नको लागि भन्ने अर्थमा मैले भन्दैछु प्रियजन, परमेश्वरलाई भेट्नको लागि सिद्ध हुनुपर्छ। आज जति प्रचार गर्ने मानिसहरू पनि सिद्ध मनका हुँदा रहेनछन् प्रियजन, सिद्ध मनका हुँदा रहेनछन्, सिद्ध मनका हुँदा रहेनछन्। मैले चाहिँ कतिपटक यो मान्छे त राम्रो होला भनेर सोचेको मान्छेले पटक पटक मलाई लात हानेको हुन्छ छातीमा, पटक पटक। होइन, उसको हातै त लातै त आएको हुँदैन, तर उसको व्यवहारले गर्दा प्रियजन, कहिलेकाहीँ म त्यसको इन्काउन्टर हुन जान्छु प्रियजन, उसले लात हानिदिन्छ। तर ऊ चाहिँ के भने अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रिचर पनि हो प्रियजनहरू। तपाईँलाई नाम मात्रै भनिदिउँ, तपाईँ अहिले चिनिहाल्नुहुन्छ। तर लात मार्ने कुरामा ऊ कम्ती छैन, लात मार्ने कुरामा प्रियजनहरू। त्यस कारणले गर्दा कोही मान्छे ठुलो मान्छे हुँदैमा सिद्ध छ भन्नु पर्दैन, तर कोही मान्छे सानो हुँदैमा पढेको छैन, लेखेको छैन, आज हामी प्र्याक्टिस गर्दा गर्दै बिचरा प्रिचिङ गर्नेहरूलाई पढेको छैन, लेखेको छैन, अनि बाइबलको पद पढ्न पनि कस्तो गाह्रो छ, प्रिचिङ गर्नु परेको छ प्रियजनहरू। कति रुन्छन्, कति कराउँछन्, मलाई पढ्न आएन, प्रिचिङ गर्न आएन प्रभु भन्ने कति रुन्छन्, कति कराउँछन्। तर पढेको मान्छेले के भन्छ, मलाई त आइहाल्छ नि, मैले त यति पढेको छु, मलाई त आइहाल्छ नि भनेपछि के भन्छ त्यहाँ उनीहरू के भए, सांसारिक भइगए। अनि त्यहाँ नआएको मान्छेले के भन्छ, मलाई त आएन प्रभु भनेर रुन्छन्। परमेश्वर त्यहीमा मजा खुसी भइरहनुहुन्छ, प्रभु त भनेको छ नि त, कमसेकम नम्रता भएको छ। आज सिद्ध हुने तरिका परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको छ। आज तपाईँलाई र मलाई सिद्ध हुने तरिका यो सिस्टमेटिक थियोलोजीबाट दिनुभएको छ प्रियजनहरू।
हामी सिस्टमेटिक थियोलोजीमा जुन प्रकारले सिद्धताको कुरा गरिएको छ, परमेश्वर सिद्ध हुनुहुन्छ, त्यसै गरी सिद्ध तपाईँ र म हुने अभ्यास गर्नु पर्दछ। हुन्छ, आजको वचन यही नै राख्दछु। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ साँच्चै महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ परमेश्वर, तपाईँ शक्तिशाली, तपाईँ सिद्ध परमेश्वर हुनुहुन्छ। हामी असिद्ध छौँ, हामी अशुद्ध छौँ, हामी अपवित्र छौँ प्रभु, तैपनि तपाईँ परमेश्वरमा हामी घुँडा टेकिराखेका छौँ। प्रभु, हामी शुद्ध हुनलाई, सिद्ध हुनलाई, पवित्र हुनलाई उकालो चढेको जस्तो छ प्रभु, तर पनि हामी चढिराखेका छौँ। हाँ हाँ गर्दै, ढाक्कर बोकेर उकालो चढेको जस्तै पसिना पसिना चुहाउँदै प्रभु हामीलाई तल तल तान्छ संसारले, तर पनि हामी माथि माथि चढ्दैछौँ प्रभु। कति गाह्रो छ संसारको विपरीत चल्नलाई, तर पनि तपाईँ परमेश्वरको सहायताको कारणले गर्दा हामी उकालो चढिराखेका छौँ। यो प्रभु तपाईँ परमेश्वरले दिनुभएको वचनहरूद्वारा हाम्रा हृदयहरू परिवर्तन भइराखेका छन्। परमेश्वर हामी प्रार्थना गर्दछौँ, जतिजनाले आजको यो वचन सुन्नुभएको छ सम्पूर्णको एउटै मात्र उद्देश्य हुन सकोस्, जस्तो स्वर्गमा हुने परमेश्वर सिद्ध हुनुहुन्छ त्यस्तै म पनि सिद्ध हुनुपर्छ, त्यो सिद्ध हुने मार्गमा म हिँड्न पर्छ भन्ने किसिमको मानिसहरूले बुझ्न सकेका हुन्। जति पनि युट्युब, फेसबुक अनि त्यस्तै जुममा जोइन हुने सम्पूर्ण प्रभु तपाईँका दासहरूलाई तपाईँ प्रभु तपाईँ परमेश्वरले यो जोस, त्यो जागर, त्यो किसिमको समशक्ति हालिदिनुहोस् ताकि उनीहरू सिद्धतामा अगाडि बढ्न सकुन्। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद, बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, यो समय हामी आशिष माग्नेछौँ। आशिष माग्नलाई हाम्रो मोहन दाई हुनुहुन्छ भने मोहन दाईले आशिष मागिदिनु हुनेछ। हुन्छ, मोहन दाई कता हो? हुन्छ, उहाँ हुनुहुँदो रहेछ, ठिकै छ। हामी आशिष माग्नेछौँ परमेश्वरमा। आउनुहोस्, हामी सबैजना हात उठाउनेछौँ, आशिष माग्नेछौँ। हाम्रो पवित्र हात हामी उठाउनेछौँ, विश्वासको हात हामी माथि उठाउनेछौँ, शुद्धताको हात, सिद्धताको हात आज हामी प्रण गर्नेछौँ। शुद्ध हृदय, सिद्ध जीवन जिउनलाई हामी आजदेखि सुरु गर्नेछौँ भनेर प्रण गर्नेछौँ। परमेश्वरसँग हामी अनुनय विनय गर्नेछौँ, आशिष माग्नेछौँ, अनुग्रह माग्नेछौँ। आउनुहोस्, हामी हात उठाउनेछौँ र भन्नेछौँ, परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारहरूसँग, तपाईँको मण्डली परिवारसँग, त्यस्तै तपाईँको छिमेकीको परिवारसँग, तपाईँ अनि बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, बिमारी र उनीहरूको परिवारसँग, अनि हामी र हाम्रो परिवारहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.